I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हेटौडा आएको छु र आजको भ्लग चाहिँ हेटौडाको रहनेछ। हजुरहरूले धेरैभन्दा धेरै माया अनि सपोर्ट पनि गरिदिनु होला। हराउनु भाइ। जुन यो हजुरहरूले अहिले मेरो पछाडि देखिरहनु भएको छ, यो चाहिँ ठेकीको यहाँ ऊ बनाउनु भएको रहेछ, स्ट्याचु मूर्ति बनाउनु भएको रहेछ। जस एकदमै राम्रो छ, बजारको बिचमा छ, ठ्याक्कै वरिपरि पुरै बजार छ है, यता यता सबै बजारै बजार, बजारको बिचमा रोडको बिचमा चाहिँ यो स्ट्याचु, यसको मूर्ति, यो ठेकीको मूर्ति बनाउनु भएको रहेछ यहाँनिर। यो चाहिँ हेटौडाको ठ्याक्कै बस पार्कमै छ, बस पार्कको बिचमा छ। हेर्दाखेरि एकदमै राम्रो देखिरहेछ, आकर्षक देखिरहेछ। बाहिरबाट हेर्दाखेरि नौलो कुरा पनि अब खासै अहिले त निकै लोप भइसकेको छ यस्तो कुराहरूको, त्यही भएर झट्ट हेर्दाखेरि आकर्षक देखिन्छ। र ठ्याक्क सुहाएको पनि छ आउने मान्छेहरूको लागि, हेर्नको लागि पनि। हामी हेटौडामा छौँ है, शहीद पार्क के अरे हामी जान लाग्छौँ के अरे?
हामी पुष्पलाल पार्क।
ए पुष्पलाल पार्क, हामी पुष्पलाल पार्क जान लागेको। यहाँ चाहिँ लोकल साथीहरू पनि भेटाइयो, त्यही भएर उहाँहरूले हामीलाई घुमाउन लाग्नु भएको छ।
म एक्लै छु।
हामी चाहिँ पुष्पलाल पार्क जाँदैछौँ। यो चाहिँ हेटौडा हो। मास्क पनि खोल्न, तपाईँलाई फेरि चिन्नुहुन्न होला कसैले मास्क लाउनु भयो भने। त्यस्तो होइन, यसो यो कहिलेकाहीँ सम्झना के अरे सम्झनाको लागि, स्मृतिको लागि हुन्छ नि त। ओके अहिले आउँछ। हेलो, राम्रो छ। घाम चाहिँ अत्याधिक लागिरहेको छ आज, एकदमै बढी घाम छ। त्यही पनि अब साथीहरू भेटाए पछाडि आएको बेला घुमिहालौँ न त भन्नुभयो, त्यही भएर हामी बाहिर निक्लिन्छौँ यति बेला चाहिँ। तर घाम चाहिँ अत्याधिक लागिरहेको छ, तर केही छैन, जे होस् राम्रो छ। घामले गर्दा अलिक नराम्रो भइरहेछ, अलिकति मधुरो देखिरहेछ। अहिले चाहिँ हामी ठ्याक्कै पुष्पलाल स्मृति पार्क आइपुग्यो। अब हामी भित्र छिर्छौँ। हेलो हेलो हेलो, हेर्नुहोस् है यो हाम्रो साथीहरू छन्। साथीहरू आउन मानिरहेको थिएन, बल्ल बल्ल लिएको यिनीहरूलाई पनि। ए ल छ ल छ। अहिले चाहिँ हामी ठ्याक्क के रे हो यो साँच्ची अहिले भर्खर बिर्सेँ मैले, पुष्पलाल स्मृति पार्क होइन त, पुष्पलाल स्मृति पार्क आइपुगेको छौँ। जस राम्रो रहेछ एकदमै, यहाँनिर पोखरीहरू पनि छ, लेकहरू।
मलाई पनि राम्रो लाग्यो है यो ठाउँ चाहिँ, हजुरहरू पनि आउनु होला।
तपाईँहरू जसरी पनि आइदिनु होला, अब यति राम्रो मान्छेले यसरी तपाईँहरूलाई रिक्वेस्ट गरिरहनु भएको छ, त्यही भएर आइदिनु होला, इन्भाइट स्वीकार गरिदिएर। जस एकदमै राम्रो छ, बजारको बिचमा यस्तो गार्डनहरू छ, सबै सबै हेर्नको लागि राम्रो छ, कहिलेकाहीँ आएर बस्नको लागि पनि उपयुक्त छ। जे होस् राम्रो स्पोट छ, तर घामले गर्दाखेरि अलिक कस्तो डिस्कलर भइरहेछ है, त्यही भएर अलि राम्रो चाहिँ भएको छैन। ओ अरुणा मिस हाम्रो अर्को मिस के अरे, अरुणा र अनि सन्ध्या, अरुणा र सन्ध्या मिस हाम्रो, उहाँहरू दुईजना चाहिँ यहाँको स्थानीय हुनुहुन्छ है। यता हेरिदिनुहोस् त तपाईँहरू स्थानीयले चाहिँ, उहाँहरू चाहिँ हाम्रो स्थानीय हुन्छ, उहाँहरूले चाहिँ हामीलाई यहाँ घुमाउन ल्याइरहनु भएको छ है आज हेटौडा आएको। लास्टै गर्मी छ आज जे होस्, तर राम्रो रहेछ है बजारको बिचमा भए पनि। राजेश राज आचार्य,
दाजु भयो, लु भयो।
मनिषा, ओ मनिषा तिम्रो अरू अरू विषयमा पनि भन न हौ।
हजुर। मनिषाजी।
मनिषाको त के नजास् भन्नु, एकदम जान्छ नि उसको त। हिजोको जस्तो नाइट सोमा जानुपर्छ।
हिजोकोमा त मलाई याद गरिहाल्यो होला। हिजो राति सङ्गीता दिदी।
सङ्गीता दिदी
यो दिदीले उसलाई के क्वेसन सोधेको कि सम्झिनु त कौशिलालाई?
कसलाई के सोधेको थियो र?
मैले युट्युबमा हो के?
एक राउन्ड लाएर जाऊँ न। के को फोटो यो? केरा जस्तो छ है, केराको जस्तो छ त साँच्चै।
हेलो गाइज, यो चाहिँ अहिले छ नि यहाँनिर, यो बोर्ड चाहिँ के को होला हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है।
ल है सबैले कमेन्ट गरिदिनु होला एकदमै धेरै। अनि हामी जाने नि, त्यही त रुम सार्नु लाग्यो अरे, अनि के गर्ने, बस्ने कि जाने भन्ने कुरा गर्नु थियो, कल गर्नु भन्दै थियो।
ए सङ्गीता, तिमी पनि गर्ने हो? बोटिङ गर्ने हो? हामीले पोखरामा चाहिँ गरेन अस्ति।
अरुणाहरूकोतिर होइन अरुणा?
हेलो हेलो, अरुणा मिसहरूकोतिर जाने हो हामी आज। हेर्न सक्नुहुन्छ पोखरीको बिचमा चाहिँ बस्ने ठाउँ पनि बनाउनु भएको छ, तर यहाँ चाहिँ अहिले ताला लागिरहेछ। यो भित्र छिर्न चाहिँ अलि मिलेन, ताला छ यहाँ त, गेट लागिरहेछ। फर्क्यौँ है, आज त ताला लागिरहेछ। राम्रो देखिँदैन, तैपनि ठिक छ। छैन। के साह्रो तपाईँहरू जति बेला पनि मलाई भिडियो बनाएको होइन, फोटो खिच्थेँ मैले। र आज हामीसँग अलिक समय कम भएको कारणले गर्दाखेरि आज चाहिँ हामी समथिङ यति नै हुन्छ होला जस्तो लाग्यो।